टुकुचालाई भूमिगत गर्न बनाइएको संरचना पुरातात्विक सम्पदा पुष्टि हुन सक्ने आधारहरू भेटिएका छन्। पुरातात्विक विभागले टुकुचा भूमिगत गर्न बनाइएको सुरुङबारे अध्ययन गर्न बनाइएको समितिका सदस्यहरूले सुरुङमार्ग राणाकालमै बनेको प्रमाणित गर्ने आधार भेटिएको बताएका छन्। अध्ययनका क्रममा महानगरले सुरुङ खोतल्ने क्षेत्रमा निस्किएको कतिपय इँटामा श्री 3 लेखिएको भेटिएको छ। सुरुङ बनाउन भने सादा इँटाको प्रयोग भएको पाइएको छ। श्री 3 लेखिएको इँटा सुरुङ बनाउन प्रयोग भएको हो कि अरू नै संरचना बनाउन भन्ने यकिन गरिएको छैन। समितिका एक सदस्यले भने त्यसबाहेक सुरुङ कहिले पनि बनेको थिएन। अन्य प्रमाण भने सङ्कलन गरेर विश्लेषण गरिरहेका छौँ। उनका अनुसार सुरुङ बनाउन इँटासँगै सुर्की चुना प्रयोग गरेर निर्माण भएको पाइएको छ। गुम्बज आकारमा इँटाहरू जोडेर निर्माण भएको सुरुङमा पानी बगाउन ठाउँ ठाउँमा भर्याङ जस्तो आकार छाँगा बनाउँदै काठमाडौँ प्लाजासम्म पुर्याइएको पाइएको छ। यसअघि नै टुकुचा सुरुङमार्ग करिब 130 वर्ष अघि नै वीर शमशेरले बनाउन लगाइएको कागज प्रमाणहरू सार्वजनिक भएका थिए। तर महानगरले खोला अतिक्रमण।